सार्वजनिक आज 20 गते हिमालय माध्यमिक विद्यालयको यस सभा हलमा हुँदैछ। हस्, धन्यवाद।
धन्यवाद। प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत अतिथिगणहरू र विशेष गरी यो पुस्तकका लेखक यो विद्यालयकै सेमिनार हलमा सञ्चालन भइरहेको छ। हिमालय माध्यमिक विद्यालयका गरिदिनु हुनका लागि हिमालय माध्यमिक विद्यालयका
जिवनी आफ्नै लेखनी पुस्तक सार्वजनिक एवं दर्ता।
र यो तस्बिर हिमालय माध्यमिक विद्यालयलाई जग्गादान गर्दाखेरिको तस्बिर रहेको छ र यो तस्बिर हस्तान्तरण गर्दै हुनुहुन्छ जग्गादाता रणमान मास्केका कान्छा सुपुत्र। र यो पुस्तकको सार्वजनिकरण, यसलाई लोकार्पण गर्ने कार्यक्रम सम्पन्न भइसकेको छ र यो कार्यक्रममा सहभागी भइदिनु भएकोमा बनाएर राखिदिनु हुनको लागि म विद्यालयका सहायक।
धन्यवाद। कार्यक्रम सम्पूर्ण कार्यक्रम स्थलमा उपस्थित महानुभावहरू, मैले एकमुष्ट सम्बोधन थोरै मानिसहरू भए पनि अत्यन्तै क्वालिटीका मानिसहरू, अत्यन्तै गुणात्मक बौद्धिकताले भरिपूर्ण मानिसहरू भेला भएका छौँ। त्यस कारणले गर्दाखेरि यो कार्यक्रमको उचाइ धेरै माथि रहेको कुरा मैले महसुस गरेको छु। हिमालय माध्यमिक विद्यालयको नाम लिँदै गर्दाखेरि, हिमालय मिडल स्कुलको नाम लिँदै गर्दाखेरि, राधाकृष्ण आधार स्कुलको नाम लिँदै गर्दाखेरि सधैँभरि जोडिएर आउने नाम भनेको रणमान मास्के र यहाँको मास्के परिवार लगायत यहाँको सम्पूर्ण महानुभावहरू हुनुहुन्छ। ती सम्पूर्ण महानुभावहरूमध्ये पनि अब जग्गादाताको रूपमा विद्यालयलाई जग्गादान प्रदान गर्नुहुने रणमान मास्केको नाम अग्रपङ्क्तिमा विद्यालयले सदा सर्वदा वाचन गर्दै आइरहेको छ। र यही विद्यालयको जग्गादाता रणमान मास्केको कान्छा सुपुत्र लोकमान मास्के आज हाम्रो विद्यालयको सेमिनार हलमा उपस्थित हुनुहुन्छ र उहाँले आफ्नै जीवनी, आफ्नै लेखनी पुस्तकलाई सार्वजनिकीकरण गर्नको लागि हिमालय माध्यमिक विद्यालयलाई रोज्नुभयो। उहाँलाई विद्यालय परिवारको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। हिमालय माध्यमिक विद्यालयको पूर्व विद्यार्थी, उहाँले कक्षा 5 सम्म यहीँ राधाकृष्ण आधार स्कुलमा अध्ययन गर्नुभएको कुरा उहाँको पुस्तक पढ्दाखेरि थाहा हुन्छ। त्यस पछाडि उहाँले पछाडि गएर दुई पटक हिमालय माध्यमिक विद्यालयमा स्वयंसेवक शिक्षकको रूपमा काम गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि उहाँको सम्बन्ध यो विद्यालयसँग जग्गादाताको रूपमा पनि रहेको छ, विद्यार्थीको रूपमा पनि रहेको छ, त्यस्तै गरेर स्वयंसेवक शिक्षकको रूपमा पनि रहेकोले गर्दाखेरि यो विद्यालयसँग अत्यन्तै निकट सम्बन्ध राख्नुहुने लोकमान मास्केज्यू लगायत उहाँको फ्यामिली आज हामीसँग हुनुहुन्छ र उहाँलाई यो कार्यक्रम हिमालय माध्यमिक विद्यालयकै ब्यानरबाट, हिमालय माध्यमिक विद्यालयकै प्राङ्गणबाट गर्ने जुन हृदयबाट यो भावना आयो, यसको लागि फेरि पनि विद्यालय परिवार उहाँप्रति आभार व्यक्त गर्न चाहन्छौँ। अब यो कार्यक्रमको औचित्यको बारेमा मैले त्यति धेरै बोल्नुपर्छ भन्ने मलाई लाग्दैन, किनभने यो स्वयं यहाँ आत्मकथाका लेखक हुनुहुन्छ, उहाँबाट हामी धेरै कुराहरू अहिले सुन्छौँ नै। र यो कार्यक्रमलाई यहाँ इनिसिएसन गर्दै गर्दाखेरि मूलत हिमालय माध्यमिक विद्यालयमा यो कार्यक्रमको सम्पूर्ण प्लानिङ हाम्रो प्रभातमान मास्केज्यूले गरिदिनु भएको छ भने यसलाई व्यवस्थापकीय ढङ्गले विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू र विद्यालयका प्रधानाध्यापकज्यूले गर्नुभएको छ। यो कुरा म यहाँ माझ राख्न चाहन्छु र केही कुरा चाहिँ म पुस्तकको बारेमा र केही कुराहरू राखेर म बिदा हुन चाहन्छु। धेरै लामो समय पनि म लिन्न। यस पछाडि पुस्तकको बारेमा परिचर्चा ताराबहादुर बुढाथोकी सरले गर्नुहुन्छ। मैले यो पुस्तक अस्तिको दिन भेटेँ, आफ्नै जीवनी आफ्नै लेखनी। पुस्तक एकदम ठुलो भोल्युमको छ पुस्तक, यहाँहरूले देखि पनि सक्नु भएको छ। यो पुस्तक एक दिन दुई दिनमा पढेर सकिहाल्ने खालको पुस्तक छैन, ठुलो भोल्युमको पुस्तक छ। यो 648 पेजको पुस्तक रहेको छ र विभिन्न 9वटा अध्यायमा यो पुस्तकलाई विभाजन गरेर उहाँले लेख्नु भएको छ। र मूलत जीवनी लेख्ने कुरा आफैमा पनि यो चाहिँ अत्यन्तै चुनौतीपूर्ण काम हो भन्ने लाग्छ मलाई। जीवनी हामीले पढ्ने गरेको जीवनी मान्छेहरूले दुई प्रकारले लेख्ने गरेको मसँग अनुभूति छ। एउटा निर्देशित जीवनी लेखिन्छ भने एउटा स्वतन्त्र जीवनी लेखिन्छ। निर्देशित जीवनी कसरी लेखिन्छ भने कुनै पनि व्यक्तिको जीवनमा घटेका घटनाहरूको सार कुराहरू लेखकलाई भनिदिएर अर्को लेखकले अर्कोको जीवनी लेखिदिने, यो अर्को मान्छेले अर्को शिल्पी चलाइदिने हो। यो जीवनी भनेको निर्देशित जीवनी भनेको यो विषयमा यो क्षेत्रमा लेखिदिनु भनेपछि लेख्ने निर्देशित जीवनी हो। अर्को स्वतन्त्र जीवनी लेखन हो। उहाँले लेख्नु भएको जीवनी लेखन चाहिँ स्वतन्त्र जीवनी लेखन हो, किनभने यो चाहिँ उहाँको टपिकबाटै थाहा हुन्छ, आफ्नै जीवनी आफ्नै लेखनी भनेको उहाँले आफ्नै जीवनी आफैले लेख्नु भएको छ। र जीवनी लेख्ने काम अत्यन्तै च्यालेन्जिङ काम हो, किनभने जीवनी लेख्दाखेरि आफूलाई ढाँटेर लेख्न पाइन्न। के गर्छन् अथवा आफ्नो बारेमा व्याख्या गर्दाखेरि के गर्छन् भन्दाखेरि आफ्ना कमजोर पक्षहरूलाई लुकाएर लोकमान मास्केज्यूले जीवनी लेख्नुभयो। अब यो जीवनी त लोकमान मास्केको मात्रै भएन, अब यो त